म पम्फा सुब्बा। हाम्रो समसंस्कृति पार्टीको लागि मेरो नातिनी सुस्मिता यक्सो अनि उहाँको परिवारको तर्फबाट र मेरो तर्फबाट पनि यो एउटा होइन, यो टिसर्ट चाहिँ उहाँ हाम्रो के भन्नु अब यो जति पनि टिसर्ट नपुगेको हाम्रो श्रमदाताहरूलाई चाहिँ हस्तान्तरण गर्नुको लागि अहिले म तयारी छु।
टिसर्ट नपुगेकोहरूलाई
मेरो नाम चाहिँ पम्फा सुब्बा। उहाँहरूलाई अब
आउनु न बहिनी, आउनु।
लिनु पर्यो च्याट्टै पारेर।
तपाईँलाई एउटा, उहाँलाई एउटा।
कुन साइडको हो यो?
हस् हस्, धन्यवाद।
अहिले मिलाउनु न। मुना दिदीलाई उहाँलाई पनि हुन्छ, अहिले मिलाउन एउटा तिमीलाई
भनेपछि हजुर चाहिँ कहाँबाट आउनुभयो?
नाना तपाईँ कहाँबाट आउनु भएको?
कहाँबाट आउनुभयो?
म युकेबाट आएको।
युकेबाट।
हजुर, मेरो घर चाहिँ धरान 17 हो।
भोट दिनु भनेर आएको।
धरान।
भोट दिनको लागि आएको है हाम्रो हर्क साम्पाङज्यूलाई।
भोट दिनलाई हर्क आफ्नै वडाको वडा अध्यक्षले चाहिँ किन छान्नु भएन?
हजुर, होइन, म कुनै नेता छान्ने होइन, म मानिस छान्ने हो, श्रमिक मानिस छान्ने हो।
राम्रो मान्छे।
म कुनै नेता छान्ने होइन, पार्टी पनि छान्दिनँ र म एकदमै नेता छान्ने होइन, राम्रोलाई छान्ने हो, हाम्रो छान्ने होइन।
राम्रो मान्छे छान्ने हो।
पम्फा सुब्बाको नजरमा हर्क साम्पाङलाई किन छान्नु भयो त तपाईँले?
त्यसकारण हर्क साम्पाङ उहाँ चाहिँ सबैको नजरमा, म दुई चारजनाको नजरमा भन्दिनँ, तर सबैको नजरको लागि र आफ्नो देशको लागि मरिमेट्ने मान्छे हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अति मनपर्दो उहाँ चाहिँ मेरो एउटा फ्रेन्ड हुनुहुन्छ, उहाँको म फ्यान हो, उहाँ चाहिँ मेरो एउटा आइडल हुनुहुन्छ, त्यस कारण म उहाँलाई मान्छु।
भनेपछि युकेबाट तपाईँ लाखौँ खर्च गरेर आउनुभयो नि एक भोटको लागि।
आउँछु, मलाई पैसाको लोभ छैन, मलाई भोटको लोभ छ।
भोटको लोभ छ, पैसाको लोभ छैन।
हो, छैन छैन छैन।
भोटको लोभ किन छ भनिदिनुहोस् आज जनतालाई।
अनि सबैलाई म भन्नु चाहन्छु कि म हर्क साम्पाङलाई भोट दिनको लागि म एकदमै पैसाको लोभ होइन, भोटको एउटा भोटको भए पनि लोभी भएर म आएको हो।
भोटको लोभी पम्फा सुब्बा।
हजुर, हो, स्योर।
अरू जनतालाई के भन्न चाहनुहुन्छ?
सबैले चाहिँ एउटा असल मानिस छान्नुहोस्, हाम्रो नछान्नुहोस्, राम्रोलाई छान्नुहोस् र हर्क साम्पाङ जस्तो उदार चित्त भएको मान्छे र भिजन भएको मान्छेलाई छान्नुहोस् भनेर म चाहन्छु।
अरू
छेमालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना श्रमदाताबाट चाहिँ उहाँले धेरै धेरै धन्यवाद। हजुर दाजु, है छेमा, एकदम धेरै धन्यवाद।
हस् हस्।
ल ल ल फोटो पनि दिँदै गरेको। ल ल ल दिँदै गरेको हस्तान्तरण।
यो समालाले पनि
ल ल ल बाँकी रहेको।
1 2 3 गो।
अब यो टिसर्ट चाहिँ बनिएर आएको छ, प्रिन्ट भएर आएको छ। यो टिसर्ट चाहिँ म समला नानीको हातमा हस्तान्तरण गर्छु। अब नपुगेकोहरूलाई उहाँले बाँड्नुहुन्छ र हाम्रो स्पोन्सर मेरो नातिनीले हेरिराख्नु भयो होला हङकङबाट, त्यस कारणले गर्दा मैले समला नानीको हातमा
ल है हस्तान्तरण।
ल
ल ताली।
कति जति कति पिस जति थियो होला हजुर?
झन्डै झन्डै यहाँ त होला नि 50 भन्दा कम त छैन होला सायद।
यो
होइन, 57वटा आएको छ होइन अहिले।
ए हजुर,
जम्मा हामीले चाहिँ कति छाप्नु पर्ने भन्दाखेरि 127 पिस हुन्छ 350 को दरले है।
ए
त्यसरी हामी छापिदिन्छौँ।
क्रमशः।
अहिले चाहिँ तत्काल चाहिएको हुनाले छाप्दैछ अरू अनि ल्याएको हो यो चाहिँ।
ल ल ल क्लियर भयो ल।
यो चाहिँ फेरि यसो भएको छ भाइ, छेमाले किन उहाँले अब हामीसँग भोट माग्दै छेमाले सघाउनु भयो जस्ती कति यो सिपझट्टा एरियालाई पनि एउटा भेष नपुगेको रहेछ। अनि उता त्यो सावरा भन्ने ठाउँतिर त्यता पनि गयो, सवरा भन्ने ठाउँ, डाँडा गाउँ, यो चाहिँ बरा क्षेत्र एरिया जान्छ।
सुवार
यो कुनै कसैले भेट नपाएको अहिले श्रमसाथी पार्टीलाई के श्रमसाथी पार्टी र श्रमदानमा आउनुहुनेलाई चाहिँ दिनुपर्ने भएर चाहिँ छेमाले यहाँ मलाई दिनुभएको है। र हाम्रो छेमालाई एकदम धन्यवाद। र उहाँ जुन भेषको स्पोन्सर गर्नुभयो उहाँ तपाईँ नातिलाई पनि एकदम मुरी मुरी धन्यवाद। हाम्रो सबै श्रमदाताबाट छेमा त्यो भन्न चाहन्छु।
ल धन्यवाद ताली।
खुसकुमार राई, दिल खुसकुमार। ठ्याक्कै अहिले तपाईँ ग्रिन टीमा हुनुहुन्छ, भेष पनि च्याट्टै पारेर लाउनु भयो
त्यसो भयो त होइन, छैन, अर्कोचोटि आएपछि
हजुर लगाएको।
होइन, के को लागि लाउनु भयो?
अर्को लट आउँछ।
यो के को लागि लाउनु भन्दा पनि अब माटोको लागि हो होइन, अब भोट दिनुको लागि हो भनेर लगाएको।
अँ अँ माटोलाई भोट किन दिनुपर्छ त?
माटोलाई दिनुको कारण चाहिँ अब सबैलाई दियौँ पहिला होइन, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई दियौँ, तर अब देशै नरहला जस्तो अवस्था देखेँ क्या मैले चाहिँ।
अँ अँ अँ
र मैले अहिले त्यो भएको कारणले गर्दाखेरि भोट चाहिँ माटोलाई दिने हो। र मैले मेरो छिमेकी जति पनि साथीभाइहरू छ उहाँहरूलाई पनि मैले यही कुरा सम्झाइराख्छु, भोलिको दिनमा हाम्रो देशमा हाम्रो भन्ने नरहनु सक्छ, त्यही भएर हामीले हाम्रो देशलाई बचाउनु नै पर्छ भने हामीले माटोलाई नै भोट दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ एउटा राई भएर हर्क साम्पाङ पनि राई भएको कारणले त त्यस्तो भन्नुभयो होइन?
होइन होइन होइन, यो देशमा तपाईँको हाम्रो यो नेपाल देशमा नि कतिवटा भाषा, कतिवटा होइन आफ्नो जात जाति छ।
अँ अँ
हामी सबै दाजुभाइ हौँ, हामी सबै दाजुभाइ, छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू इत्यादि, मेचे, कोचे, धिमाल, यो सबै हामी मिलेर बस्ने जात हो।
अँ अँ अँ
तर मैले जातलाई हेरेको होइन, मैले चाहिँ एउटा देशलाई हेरेको।
अँ अँ
हिजोको दिनमा हामीले झन्डा त तपाईँको सबैको बोकेर हिँडेको, फल्ना जातको भन्यौँ न त हजुर। त्यस कारणले गर्दाखेरि यो जातको चाहिँ कुरै नगर्नु ल हजुर होइन, त्यति नै हो।
अँ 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 हामी कहाँबाट आयौँ त सर आज?
म चाहिँ खास गरी मेरो चाहिँ खास चाहिँ जन्मथलो चाहिँ दानाबारी है, माथि दानाबारी हजुर, चार, तर शिवझर्ता बस्छु।
अँ अँ चार शिवजट्टा बस्नुहुन्छ।
हजुर, शिवझर्तामा पनि छ होइन, उता पनि छ अहिले।
अँ
तर पुर्खौली चाहिँ मेरो खोटाङ, खोटाङ मेरो तपाईँको दिप्रुङ दिप्रुङ बतासे, होइन दिप्रुङ बतासे, हजुर बतासे हजुर।
अँ चुइचुइमा बतासे। अहो, भनेपछि पेसाले तपाईँ के गर्नुहुन्छ?
म त auto driver Plus अब किसान पनि गर्छु, खेती किसान
Auto driver. अटो हिजो अस्ति तपाईँहरूले र्याली निकाल्नुभयो, तपाईँहरूलाई हर्क साम्पाङले कति दियो पैसा?
ले निकालियो। कहाँ दिनु पैसा हजुर, पैसा के उहाँलाई त पैसा छैन, अब हामीलाई के पैसा दिनुहुन्छ?
अँ तपाईँहरूलाई त पैसा दियो, अटो चालकलाई तेल हालिदियो, पैसा दियो, मासु भात भयो भन्ने हल्ला छ नि।
होइन होइन होइन, एक रुपियाँ पैसा दिनुहुन्न उहाँले, कहाँबाट पैसा दिनु?
अँ
उहाँले त उहाँले अरूले दिएको थापेर खानुहुन्छ भने हामीलाई के पैसा दिनु?
अँ किन निकाल्नुभयो त हजारौँ अटो तपाईँहरूले सडकमा किन निकाल्नुभयो?
पैसा त्यो चाहिँ यसको लागि जनचेतना फैलाउनु पर्यो नि।
अँ
मान्छेले अहिले भ्रम फैलिएर अब हरेक दलले षड्यन्त्र मचाएर यो पार्टीलाई दिनु, यो पार्टीलाई दिनु, पुरानोलाई नदिनु है, नयाँलाई दिनु भनिराखेको छ नि।
अँ
त्यो नयाँलाई दिनु भन्दाखेरि के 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 निकालेको छ नि अहिले, कोहीले बाँसुरी निकालेको छ, कोहीले मुढा निकालेको छ, कोहीले तारा निकालेको छ।
अँ
त्यो विचार गर्दै जाँदाखेरि त माथि त त्यही पुरानो रहेछ नि, यसो विचार गर्दाखेरि।
अँ
अनि त्यो पनि जनचेतना फैलाउनुको लागि यो यसो यसो है यसो
भनेपछि चेतना छर्नको लागि तपाईँले हजारौँ टेम्पो निकाल्नुभयो।
हजुर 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 हजुर।
अँ
किन अब हुँदैन देशमा। अब हाम्रो उहाँले अहिले केही नगर्ला होइन, जितेर गएर पनि, तर हाम्रो छोरा सानो सानो छ है, त्योभन्दा सानो सानो पछि हुन्छ नि आउने छोरा नातिहरूले, पनातिहरूले, तिनीहरूले सुख पाओस् न पछि।
अँ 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 के ग्यारेन्टी छ त तपाईँको चाहिँ छोराछोरीले सुख पाउँछ भन्ने?
हामीले त दुःख, हाम्रो त जीवन गइसक्यो। देश रह्यो भने सुख पाउँछ नि त हजुर। देशै अर्को देशले हस्तान्तरण गर्यो भने कसरी सुख पाउनु होइन?
अँ
अब अर्काको देशमा गुलामी गर्नु नपरोस्, आफ्नै देशमा उब्जाएर खाउँ भन्ने छ होइन।
अँ अँ
बाली नालीहरू अहिले सबैको हेर्नु त सबै डाँडा पाखा सबै बाँझो भएर त्यो एउटा माओवादी लहरा भन्ने मात्रै छ गाउँ गाउँमा, एउटा केही छैन, बाँझै छ बारी।
अँ अँ अँ
ल हेर्नु जानुहोस् ठाउँ ठाउँमा होइन। अब म त मेरै गाउँको कुरा गर्छु, दानाबारीमा हेर्नु जानुहोस्, त्यहाँनिर बारीमा केही छैन, सबै त्यो के अरे माओवादी लहरा मात्रै छ।
त्यो बारीमा चाहिँ के फल्नु पर्यो?
फल्नु पऱ्यो न, फलाउनु पऱ्यो,
कसले फलाउँछ त अब?
अब पहिला मेरो जमानामा केटाकेटी हुँदाखेरि तपाईँको मकै खाइसकेको बेला थियो, मकैहरू होइन, धानहरू इत्यादि हरेक कुराहरू।
अँ
अहिले भनेको बाँझै छ बारी, बाँझै छ बारी, बारी पनि फल्नु पऱ्यो, त्यो साथसाथै अब विकास पनि गर्नु पऱ्यो होइन।
अँ अँ
त्यसो भए अनि अब।
त्यसमा सिँचाइ।